मिनासान कुनिचिवा, स्वागत छ तपाईहरुलाई यस च्यानलमा।
दाई इक्का लेसन 1 को मिनिङहरू हेरौँ।
वाटासी भनेको म, वाटासीको पछाडि वा थपेर आयो भने यसलाई पार्टिकल भनेर सम्झिनु होला। वाटासिनो भनेको मेरो, वाटासीको पछाडि नो थपेर आयो भने को को भन्ने शब्दको भूमिका निर्वाह गरेको हुन्छ। वाटासी ताची, वाटासीको पछाडि ताची भनेर थपेर आयो भने हामीहरू भन्ने बुझिन्छ, मतलब धेरै व्यक्तिहरू भन्ने जनाउँछ। वाटासी ताची नो, अन्तिममा नो भनेर थपेर आएमा हामीहरूको भन्ने अर्थ लाग्छ। यो नो भनेको को भनेको अर्थ लाग्छ। आनाटावा भनेको तपाईँ अथवा तिमी, आनाटानो भनेको तपाईँको अथवा तिम्रो, आनाटाची भनेको तपाईँहरू अथवा तिमीहरू, कोडोमो भनेको बच्चा, कोडोमोटाची भनेको बच्चाहरू, कोनो सोनो आनो यो त्यो उ त्यो, कोनो भनेको यो, सोनो भनेको त्यो, आनो भनेको उ त्यो, हिटो भनेको मान्छे, खाता भनेको पनि मान्छे, तर यो चाहिँ हिटो भन्ने शब्दको उच्च रूप हो, पोलाइट शब्द। आनो हिटो भनेको उ त्यो मान्छे, उ त्यो व्यक्ति। आनो खाता भनेको आनो हिटोको पोलाइट शब्द, मतलब उ त्यो व्यक्ति नै भन्न खोजेको। मिनासान अथवा मिन्नासान सबैजना भन्ने बुझिन्छ। क्यौसी भनेको टिचर, स्याइन भनेको कर्मचारी, खाइस्या भनेको कम्पनी, कम्पनीलाई हामीले कोम्बिनी पनि भन्छ है त काटाकानामा। खाइस्याको पछाडि इन थप्यो भने कम्पनीको कर्मचारी। गिन्को भनेको ब्याङ्क, गिन्को इन भनेको ब्याङ्कको कर्मचारी, इन थप्यो भने कर्मचारी। इस्या भनेको डाक्टर, खानगोफु अथवा खानगोसी भनेको नर्स, खेनक्युस्या भनेको अवलोकनकर्ता, खेनक्यु मात्रै अवलोकन भन्ने बुझिन्छ। दाइगाकु भनेको युनिभर्सिटी, बेउइन भनेको हस्पिटल, डेन्की भनेको लाइट, दारे भनेको को, डोनाटा भनेको पनि को, तर यो दारे भन्ने शब्दको उच्च रूप हो। नान्साई अथवा ओइकुचु भनेको कति वर्ष, सिचुरे देशगा ओनामाएवा भनेको एक्सक्युज मी, नाम के हो भनेर सोद्धाखेरि यसरी प्रयोग गरिन्छ। हाजिमे मासिते भनेको यो मेरो पहिलो भेट हो। तौजी योरोशिकु ओनेगाइशिमासु भनेको नाइस टु मिट यु, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भनेको हो। कुचिरा भनेको उहाँ अथवा यतातिर, जस्तै कुचिरा वा रितु सान्देश, उहाँ रितुजी हुनुहुन्छ अथवा हो भनेर चाहिँ प्रयोग गरिन्छ कुचिरालाई। कारा भनेको देखि अथवा बाट, मादे भनेको सम्म, हाई भनेको एस, इए भनेको नो, सान भनेको जी, मिस्टर अथवा मिसेस भन्न खोजेको, जस्तै नामको पछाडि सान थपेर बोलाइन्छ, गीता सान, रिता सान भनेर। च्याङ भनेको साना बच्चाहरूको पछाडि प्रयोग गरिन्छ भने कुङ भनेको केटा बच्चाहरूको पछाडि प्रयोग गरिन्छ। च्याङ र कुङ बुढाबुढीलाई पनि प्रयोग गर्न सकिन्छ। जिन भनेको नागरिक, जस्तै अमेरिका जिन, अमेरिकन नागरिक। इन्जिनियर भनेको इन्जिनियर, चिउगोकु भनेको चीन, खानकोकु भनेको कोरिया, बुराजिरु भनेको ब्राजिल, साकुरा डाइगाकु भनेको साकुरा कलेज, साकुरा भनेको पहेँलो फुल भन्ने मिनिङ हो। फुजी डाइगाकु भनेको फुजी युनिभर्सिटी, फुजीसान भन्ने एउटा हिमालको नाम छ, त्यहीबाट फुजी डाइगाकु राखेको छ। एमसी अथवा पावर डेन्की भनेको कम्पनीको नाम हो। बुराजिरु भनेको ब्राजिल, एआ भनेको एयरलाइन्समा काम गर्ने स्टाफलाई जनाउँछ। लेसन 1 को भिडियो यति नै।
लेसन 2 मा भएका मिनिङहरू हेरौँ।
चिगाउ अथवा चिगाइमास भनेको फरक पर्नु। यो चिगाउ भनेको जेरो मिनिङ हो अथवा डिक्सनरी फर्म हो, त्यसैले चाहिँ कोष्ठमा राखेको हो। नारु भनेको बन्नु, हुनु अथवा बज्नु, घन्टीहरू बज्नुलाई पनि नारु भनेर भनिन्छ। नारीमास। ओसेवा सुरु भनेको सेवा गर्नु, ओसेवा सिमास भनेर भनिन्छ। यसमा चाहिँ सेवा भनेको सेवा नै भन्ने मिनिङ हो। कोरे कोनो भनेको यो, सोरे सोनो भनेको त्यो, आरे आनो भनेको ऊ त्यो, मतलब कोरे सोरे आरे र कोनो सोनो आनो भनेको यो त्यो ऊ त्यो नै भन्न खोजेको हो। डोरे डोनो कुन भनेको हो। होन अथवा क्योकास्यो भनेको किताब अथवा पुस्तक भनेको हो। होन पनि किताबै हो, क्योकास्यो भनेको पनि किताबै हो। जिस्यो भनेको शब्दकोश डिक्सनरीलाई भनिन्छ। जासी भनेको पत्रिका। सिनबुन भनेको अखबार, समाचार, मतलब राष्ट्रिय दैनिकहरूलाई सिनबुन भनिन्छ। तेच्यो भनेको पकेट नोटबुक। मेसी भनेको बिजनेस कार्ड। जिरोसिया भनेको गाडीहरू, गाडी। कुरुमा भनेको कार। जितेन्सिया भनेको साइकल। इसु भनेको कुर्सी। चुकुए भनेको बेन्च। खागी भनेको चाबी। टोखै भनेको घडी। आशा भनेको छाता। खाबान भनेको झोला। एइगो भनेको अङ्ग्रेजी भाषा। ओमियागे अथवा पुरेजेन्टो भनेको गिफ्ट, प्रेजेन्टलाई पुरेजेन्टो भनेको हो काटाकानामा। यो दुवै शब्द गिफ्ट नै भनेको हो। ओकासी भनेको पनि मिठाई, चोकलेटो भनेको नि मिठाई, चक्लेट भन्न खोजेको हो। डारेनो भनेको कसको, डारेनी भनेको कसलाई अथवा कोबाट, डारेका भनेको कोही, डारेमो भनेको कोही पनि, मो भनेको पनि, नान अथवा नानी भनेको के, कुन, कति भन्ने अर्थ लाग्छ। डोजो भनेको कृपया अथवा आउनुहोस्, लिनुहोस्, बस्नुहोस् भन्दाखेरि यो शब्द प्रयोग गरिन्छ। जस्तै भित्र आउनुहोस् भन्नु पर्यो भने हाई डोजो भनेर भन्न सकिन्छ। कृपया यहाँ बस्नुहोस् भन्नु पर्यो भने कोकोनी दोजो भन्न सकिन्छ। वस्तुहरू लिनुहोस् भन्न पर्यो भने कोरे दोजो भनेर पनि भन्न सकिन्छ। एमपिचु भनेको पेन्सिल, एमपिचु खेजुरी भनेको पेन्सिल कटर, एसिगोमु भनेको इरेजर, सौदेस्का भनेको ए त्यसो हो र, अँ हो र भन्न खोजेको। होन्नो किमोची देश भनेको सानो उपहार भन्ने बुझिन्छ। कोरेकारा भनेको अबदेखि, कोरेकारा ओसेवानी नारीमास भनेको अबदेखि सेवामा हुन्छु अथवा परिचित भएपछि सेवामा हाजिर हुन्छु भन्न खोजेको हो। कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि भेटेर खुसी लाग्यो भन्न खोजेको हो। यसको अर्थ सेम टु you नै भन्न खोजेको हो। यो चाहिँ शब्द दोज योरोसिकु ओनेगाइसिमास भने पछाडि भन्ने शब्द हो। आनौ भनेको अ अथवा ओइल भन्न खोजेको हो। काडो भनेको कार्ड, टेलिफोन कार्डो भनेको टेलिफोन कार्ड, बोरुपेन भनेको पेन, स्यापो पेन्सिल भनेको पेन्सिल, मेकानिकल पेन्सिल, टेरेबी भनेको टेलिभिजन, राजियो भनेको रेडियो, क्यामेरा भनेको क्यामेरा, कफी, नोतो भनेको नोट, कोपी भनेको कफी, पेजी भनेको पेज, जस्तै इची पेजी, नि पेजी भनेर भन्छौँ। युनिटो भनेको युनिट, जस्तै युनिटो 1, युनिटो 2 भन्न खोजेको हो। टेबुरु भनेको टेबुल, कासेत्तु टेपु भनेको क्यासेट टेप, टेपु रेकोडा भनेको टेप रेकर्डर, बेरु भनेको घन्टी बेल, नारु भनेको बजाउनु, नारीमास भनेको बजाउँछु भन्ने अर्थ लाग्छ। यो मास फर्ममा परिवर्तन भइसकेको हो। यसको मिनिङ टपमा पनि हामीले हेरिसकेका छौँ।
दाइसानखा लेसन 3 का मिनिङहरू।
कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ, कोको सोको आसोको, यहाँ त्यहाँ ऊ त्यहाँ। डोको भनेको कहाँ, कोचिरा भनेको यतातिर, सोचिरा भनेको त्यतातिर, आचिरा भनेको ऊ त्यतातिर, डोचिरा भनेको कतातिर। इरासेमासे भनेको स्वागतम, पाहुनालाई स्वागत गर्दा इरासेमासे भनेर भन्नुपर्छ। जिदो हानबाइकी भनेको अटो सेल्स मेसिन, आफै बेच्ने मेसिनलाई जिदो हानबाइकी भनेर भनिन्छ। जस्तै जिदो हानबाइकी यस्तो टाइपको हुन्छ, यसलाई भन्छ जिदो हानबाइकी। केउसिचु भनेको क्लासरुम, स्योकुदेउ भनेको क्यान्टिन, डाइनिङ हल, मतलब हामीले खाना खाने कोठालाई पनि स्योकुदेउ भन्न सकिन्छ। जिमुस्यौ अथवा ओफिसु भनेको अफिस, खाइगी भनेको बैठक मिटिङ, खाइगी सिचु भनेको बैठक हल, उखिचुके भनेको रिसेप्सन, उखिचुके इन भनेको रिसेप्सनमा काम गर्ने कर्मचारीलाई भनिन्छ रिसेप्सनिस्ट। हेया भनेको कोठा, हेया अथवा इमा भनेको कोठा। इमा भन्ने मिनिङ तपाईँलाई नयाँ लाग्न सक्छ, यसको अर्थ अहिले भनेको पनि हो। खाइदान भनेको सिँढी अथवा भर्याङ, हामीहरू चढ्ने भर्याङलाई चाहिँ खाइदान भनेर भनिन्छ। ताबाको भनेको चुरोट, तामागो भनेको अन्डा, सुउ भनेको भव हो, सुइमास भनेर भनिन्छ यसलाई, चुरोट तान्नु अथवा श्वास लिनु। उरिवा भनेको डिपार्टमेन्टभित्रको एउटा डिपार्ट हो, जस्तै घडीको डिपार्ट, मोबाइलको डिपार्ट, यस्तोलाई चाहिँ उरिवा भन्ने गरिन्छ। मिसे भनेको पसल, टेन इन भनेको पसले, ओकुनी भनेको देश, कुनी भनेको देश हो खासमा, ओ भनेर पोलाइट गरेर बोलिने भएकोले ओकुनी भनेर राखेको हो। डेनवा भनेको फोन, कुचु भनेको जुत्ता, कुचुसिता भनेको मोजा, एन भनेको जापानी पैसा, इकुरा भनेको कति पैसा, ओटेआरआई अथवा टोयरे भनेको टोयलेट, देगोजाइमास भनेको देशको उच्च रूप हो, उच्च शब्द। देगोजाइमास भनेको पनि हो अथवा छ नै भनेको शब्द हो। ओ कुदासाई भनेको दिनुहोस् भन्ने अर्थ लाग्छ, जस्तै पानी दिनुहोस् भन्नुपर्दा मिजु ओ कुदासाई, वाइन ओ कुदासाई भनेर भनिन्छ। चिखा भनेको अन्डरग्राउन्ड, यो खाइ भनेको फ्लोर काउन्टमा प्रयोग हुने शब्द हो, जस्तै 1 फ्लोर 2 फ्लोर भन्दाखेरि इखाइ, निखाइ, सानगाई भनेर भनिन्छ। नानगाई भनेको क्वेसन सोध्ने तरिका हो, कति नम्बर तला भनेर सोध्नु पर्दा यसको प्रयोग गरिन्छ। एरेबेटा भनेको अप डाउन गर्ने लिफ्ट हो। एसुकारेटा भनेको छड्के खालको लिफ्टलाई भनिन्छ। देपाटो भनेको डिपार्टमेन्ट स्टोर, नेकुटाई भनेको टाई, वाइन भनेको वाइन, रोबी भनेको लबी, वेटिङ रुमलाई रोबी भनिन्छ। सुइसु भनेको स्विजरल्यान्ड, इटालिया भनेको इटाली, सिन ओसाका भनेको ओसाकाको स्टेसनको नाम हो।
लेसन 4 का मिनिङहरू।
उकिरु भनेको उठ्नु, यसलाई मास फर्ममा ओकिमास बनाइन्छ। नेरु भनेको सुत्नु, नेमास। हाटाराकु भनेको काम गर्नु, हाटाराकिमास। यासुमु भनेको बिदा लिनु अथवा आराम गर्नु, यासुमिमास। बेन्क्यौ सुरु भनेको अध्ययन गर्नु, यसलाई बेन्क्यौ सिमास भनेर भनिन्छ। ओआरु भनेको सिध्याउनु, ओआरिमास। ओनेगाई सुरु भनेको अनुरोध गर्नु, ओनेगाई सिमास। युबिन क्योकु भनेको हुलाक, पोस्ट अफिस। टोस्योकान भनेको लाइब्रेरी, पुस्तकालय। बिजुचुकान भनेको आर्ट म्युजियम, कला गरेर सजाएर राखेको म्युजियमलाई भनिन्छ। हाचुबुचुकान भनेको लोप भएका राख्ने म्युजियमलाई भनिन्छ, पुराना लोप भएका वस्तुलाई राख्ने। केसा भनेको सबेरै, आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान अथवा युबे भनेको साँझ, योरु भनेको राति, युगाटा भनेको मध्यराति, ओटोटोई भनेको अस्ति, किनौ भनेको हिजो, क्यौ भनेको आज, आसिता भनेको भोलि, आसात्ते भनेको पर्सि, सिआसात्ते भनेको निको पर्सि, कोनबान भनेको आज साँझ, यासुमी भनेको बिदा, हिरु यासुमी भनेको दिउँसोको बिदा, माई भनेको हरेक अथवा प्रत्येक, माई आशा भनेको हरेक बिहान, माई बान भनेको हरेक बेलुकी, माइनिची भनेको हरेक दिन, माइचुकी भनेको हरेक महिना, माइटोसी भनेको हरेक वर्ष, माइस्यु भनेको हरेक हप्ता, स्यु मात्रै भनेको हप्ता भन्ने हुन्छ। नानयोबी भनेको के बार, बानगौ भनेको नम्बर, नानबान भनेको कति नम्बर, कारा भनेको देखि अथवा बाट, मादे भनेको सम्म, ताइहेन अथवा मुजुकासी भनेको गाह्रो, इमा भनेको अहिले, च्यौदो भनेको ठ्याक्कै, जस्तै ठ्याक्कै 10 बज्यो 11 बज्यो भन्दाखेरि प्रयोग गरिन्छ। जी भनेको समय, नम्बरहरूको पछाडि जी लगायो भने 1 बजे 2 बजे भन्ने बुझिन्छ, जस्तै इचिजी, निजी, सान्जी भनेर भन्न सकिन्छ। पुन अथवा पुन भनेको मिनेट, यो पनि नम्बरको पछाडि लगाइन्छ, जस्तै इपुन, निफुन भनेको 1 मिनेट 2 मिनेट भन्ने तरिका हो। हान भनेको आधा, हाफ भन्न सकिन्छ यसलाई, जस्तै 1:30 भयो भन्दाखेरि इचिजी हान भन्न सकिन्छ। नान्जी भनेको कति बज्यो, चिकान भनेको घन्टा, जस्तै 1 घन्टा 2 घन्टा भन्न पर्यो भने इची जिकान नि जिकान भनेर भनिन्छ। नानपुन भनेको कति मिनेट, ब्यौ भनेको सेकेन्ड, यो पनि नम्बरको पछाडि ब्यौ लगाउने हो, जस्तै इची ब्यौ नि ब्यौ भनेर भनिन्छ। गोरो भनेको तिर, यो चाहिँ समयको पछाडि लगाउने, जस्तै 6 बजीतिर भन्न पर्यो भने रोकुजी गोरो भनेर भनिन्छ। गोजेन भनेको एएम, मर्निङको समयलाई भन्न सकिन्छ। गोगो भनेको पिएम, आफ्टरनुन डे टाइमलाई भन्न सकिन्छ। खासीको मारीमासिता भनेको बुझे भनेको वाकारीमासिता भनेको पनि बुझे नै हो। यो वाकारीमासिता भन्ने वाकारू भन्ने मिनिङबाट भएको हो। यो खासीको मारीमासिता भन्ने अलि उच्च रूपको वाक्य हो। ओटोई आवासी बानगाउँ भनेको रजिस्टर गरेको नम्बर भनेर बुझिन्छ। रिङ्गो अथवा आप्पुरु भनेको एप्पल, स्याउलाई भनिन्छ। काटाकानामा आप्पुरु पनि भन्न सकिन्छ स्याउलाई। न्युयोर्क भनेको न्युयोर्क, अमेरिकाको ठाउँको नाम। पेकिङ भनेको बेइजिङ, चीनको राजधानीको नाम हो। रोन्डन भनेको लन्डन। बाङकोकु भनेको ब्याङ्कक। रोसान्जेल्सु भनेको लस एन्जल्स, यो पनि अमेरिकाकै ठाउँको नाम हो। आप्पुरु गिङ्कौ भनेको एप्पल ब्याङ्क भनेर बुझ्न सकिन्छ। आप्पुरु भनेको एप्पल भएको हुनाले। लेसन 4 को मिनिङ यति नै।
लेसन 5 को मिनिङहरू।
इकु भनेको जानु, इकिमास भनेर पनि भनिन्छ मास फर्ममा। कुरु भनेको आउनु, कुरुलाई किमास गरिन्छ मास फर्ममा। खाएरु भनेको फर्कनु, खाएरीमास भनेर भनिन्छ। आरुकु भनेको हिँड्नु, आरुकिमास भनेर भनिन्छ मास फर्ममा। एकी भनेको स्टेसन, एकी इन भनेको स्टेसनको कर्मचारी। हिकौकी भनेको हवाई जहाज एरोप्लेन। फुने भनेको पानी जहाज। डेन्सिया भनेको रेल। चिखाटेचु भनेको अन्डरग्राउन्डको बाटो। सिन्कानसेन भनेको बुलेट ट्रेन, सिन्कानसेन भनेर बुझिन्छ। जितेन्सिया भनेको साइकल। टोमोदाची भनेको साथी। खारे भनेको बोयफ्रेन्ड अथवा उहाँ भने बुझिन्छ। खानेज्यू भनेको गर्लफ्रेन्ड, उनी भनेर भनिन्छ, लभर पनि हो। खाजुकु भनेको परिवार। चुगिनो भनेको अर्को। हिटोरिडे भनेको एक्लै। सेन्स्यु भनेको गत हप्ता। कोन्स्यु भनेको यो हप्ता। राइस्यु भनेको आउने हप्ता। सेनगेचु भनेको गत महिना। कोनगेचु भनेको यो महिना। राइगेचु भनेको आउने महिना। ओटोटोसी भनेको 2 वर्ष अगाडि। क्योनेन भनेको गत वर्ष। कोटोसी भनेको यो वर्ष। राइनेन भनेको आउने वर्ष। गाचु भनेको महिना गन्ने तरिका हो, जस्तै इचिगाचु निगाचु भनेर भन्न सकिन्छ। जनवरी महिना, फेब्रुअरी महिना भनेको हो। नानगाचु भनेको कुन महिना। नान्निची भनेको कति गते। नानिमो भनेको केही पनि। इचु भनेको कहिले। सेनेनगाप्पी भनेको जन्ममिति। तान्ज्योबी भनेको जन्मदिन। डोइतासिमासिते भनेको धन्यवादको उत्तर, you're welcome भनेर भनेको हो। आरिगाटो गोजाइमास भनेपछि तपाईहरुले डोइतासिमासिते भन्नुपर्ने हुन्छ। फुचु भनेको नर्मल अथवा लोकल रेललाई भन्ने गरिन्छ। क्युकौ भनेको छिटो अथवा वेगवान भनेर बुझ्नुहोला। टोक्यो भनेको ठिक अथवा निश्चित यात्रा भनेर सम्झनुहोला टोक्यो भनेको। गाक्को भनेको स्कुल। दाइगाकु भनेको युनिभर्सिटी। बासु भनेको बस। सुपा भनेको सुपरमार्केट। ताकुसी भनेको ट्याक्सी। गोरुदेन उइकु भनेको गोल्डेन विकलाई भन्ने गरिन्छ। हाकाटा भनेको name of a town in Kyushu, यो चाहिँ क्युसु भन्ने सहरको नाम हो हाकाटा भनेको। फुसिमी भनेको क्योटोको सहरको नाम हो। कौसिएन भनेको यो ओसाकाको सहरको नाम हो। ओसाकाज्यौ भनेको ओसाकाको एउटा प्रसिद्ध स्थललाई बुझिन्छ।
लेसन 6 को मिनिङहरू।
ताबेरु भनेको खानु। ताबेरुको मास फर्ममा ताबेमास हुन्छ, तपाईहरुले मास फर्मलाई पनि यसो ध्यान दिनुहोला। नोमो भनेको पिउनु। सुउ भनेको सुइमास हुन्छ मास फर्ममा। यसको अर्थ हुन्छ चुरोट तान्नु अथवा श्वास लिनु। बीचको खान्जीहरू पनि हेरेर जानुहोला। मिरु भनेको हेर्नु।
मिसेरु भनेको देखाउनु। किकु भनेको सुन्नु अथवा सोध्नु, दुवैलाई जनाउँछ। योमु भनेको पढ्नु। खाकु भनेको लेख्नु। खाऊ भनेको किन्नु अथवा घरपालुवा जनावर पाल्नु भन्ने पनि बुझिन्छ। टोरु भनेको फोटो खिच्नु, सामान पास गर्नु, उमेर बढ्नु, बिदा लिनुलाई पनि भन्ने गरिन्छ। वाकारू भनेको बुझ्नु। सिउकुदाई सुरु भनेको होमवर्क गर्नु, गृह कार्य गर्नु भन्न खोजेको। सुरु भनेको गर्नु। कुरु भनेको आउनु, यो चाहिँ थर्ड ग्रुपमा पर्छ। आऊ भनेको भेट्नु अथवा आकार मिल्नु। गोहान अथवा स्योकुजी भनेको खाना। आशा गोहान अथवा च्यौस्योकु भनेको बिहानको खाना। हिरो गोहान अथवा च्युस्योकु भनेको दिउँसोको खाना। पान गोहान अथवा युस्योकु भनेको बेलुकीको खाना। यास्योकु भनेको रातिको खाना। यो मिनिङहरू तपाईहरुले मिनिङ बुकमा भेट्नु हुँदैन, कृपया यसलाई टिपोट गरेर राख्नुहोला। तामागो भनेको अन्डा। निकु भनेको मासु। साकाना भनेको माछा। यासाई भनेको तरकारी। कुडामोनो अथवा फुरुचु भनेको फलफुल। नोमिमोनो भनेको पेय पदार्थ, पिउने कुराहरूलाई नोमिमोनो भनेर भनिन्छ। इन्स्योकुटेन अथवा रेस्टुरान भनेको रेस्टुरेन्ट। इन्स्योकुटेन भन्ने मिनिङ यहाँ भेट्नु हुँदैन, यसलाई पनि टिपोट गरेर राख्नुहोला। एइगा अथवा फिरिमु भनेर भनिन्छ फिल्मलाई। तेगामी भनेको चिठी। इस्योनी भनेको सँगसँगै। च्योट्टो भनेको एकछिन अथवा थोरै भन्ने अर्थ लाग्छ। इचुमो भनेको सधैँ, जहिले पनि भन्ने बुझिन्छ। टोकीदोकी भनेको कहिले काहीँ। निवा भनेको बगैँचा। कौएन भनेको पार्क। स्यासिन भनेको फोटो। सोरेकारा भनेको त्यसपछि। मिजु भनेको पानी। ओच्या भनेको चिया। कौच्या भनेको ब्ल्याक टी। गिउन्यु अथवा मिरुकु भनेको दुध। ओसाके भनेको रक्सी। खाइवा भनेको संवाद, कुराकानी। ओहानामी भनेको पैँयोको फुल फुल्ने समयको पर्वलाई भनिन्छ। साकुरा भनेको पैँयोको फुल। ज्युसु भनेको जुस, हामीले पिउने जुस। बिरु भनेको बियर। भिडियो भनेको भिडियो। रेपोटो भनेको रिपोर्ट। पान भनेको ब्रेड, पाउरोटी। टेनिसो भनेको टेनिस गेम। साक्का भनेको फुटबल। ए भनेको एस, यो पनि हाई भने जस्तै शब्द हो। ई देस्ने भनेको राम्रो छ है अथवा हुन्छ, स्योर भन्न खोजेको। ज्या माटा आसिता भनेको ल त भोलि भेटौला भन्न खोजेको, ल भोलि भेटौला भन्ने अर्थ पनि लाग्छ। मेक्सिको भनेको मेक्सिको भन्ने देशको नाम हो। ओसाका ज्यू कौएन भनेको ओसाकाको क्यास्टल पार्क, प्रसिद्ध स्थल। ओसाका भनेको ओसाका, ज्यू भनेको स्थान बुझिन्छ। ओसाकाको स्थानको कोवेन भनेको पार्क। त लेसन 6 को मिनिङ यति नै।
लेसन 7 को मिनिङहरू।
किरु किरिमास, यसको अर्थ हुन्छ काट्नु अथवा कपडा लगाउनु। कपडा लगाउनु भनेको मिनिङ हो किमास भनेर भनिन्छ। यसलाई सेकेन्ड ग्रुप भर्बमा चेन्ज गरिन्छ कपडा लगाउनुलाई भने काट्नुलाई चाहिँ किरिमास पहिलो ग्रुप अनुसार चेन्ज गरिन्छ। ओकुरु भनेको ओकुरिमास पठाउनु। ओकोरु ओकोरिमास, यसको अर्थ हुन्छ रिसाउनु। आगेरु आगेमास, यसको अर्थ हुन्छ सामानहरू दिनु। मोराउ मोराइमास पाउनु। खासु खासीमास सापटी दिनु। खारिरु खारिमास सापटी लिनु। ओसिएरु ओसिएमास सिकाउनु। नाराउ नाराइमास सिक्नु। खाकेरु भनेको खाकेमास मास फर्ममा, यसको अर्थ हुन्छ फोन गर्नु, चस्मा लगाउनु अथवा झुन्ड्याउनु भन्ने पनि हुन्छ। डेनवा भनेको फोन। ते भनेको हात। हाँसी भनेको चप स्टिक अथवा हिँड्ने पुल, हामीहरूले प्रयोग गर्ने पुललाई पनि हाँसी भनेर भनिन्छ। हाँसामी भनेको कैँची। खामी भनेको पेपर अथवा केस, हाम्रो कपालको रौँलाई पनि खामी भन्न सकिन्छ। हाना भनेको फुल अथवा नाक, दुवै अर्थ लाग्छ। निमोचु भनेको सामान। उकाने भनेको पैसा। किप्पु भनेको अन्य टिकट। कित्ते भनेको हुलाक टिकट। मौ भनेको पहिले नै, अलरेडी भन्न खोजेको। मादा भनेको बाँकी। कुरेकारा भनेको अबदेखि। सोरेकारा भनेको त्यसपछि। सोनो आटो भनेको पनि त्यसपछि भन्ने अर्थ नै लाग्छ, त्यस पछाडि भन्न सकिन्छ यसलाई। सुतेकी भनेको राम्रो, नाइस भनेर भन्न सकिन्छ। इतादाकिमास भनेको खानु अगाडि भन्ने शब्द, खाना खानुभन्दा अगाडि भनिने शब्दहरू यो। चिया लिनुभन्दा अगाडि भन्ने शब्द हो यो। इतादाकिमास भनेको ल लिए है त भन्ने अर्थ पनि लाग्छ। गुचिसौ सामादेशिता भनेको खाना खाइसके पछाडि भन्ने शब्द हो। नेनगाज्यो भनेको नयाँ वर्षको शुभकामना कार्ड। र्योको भनेको भ्रमण। ओमियागी अथवा पुरेजेन्टो भनेको गिफ्ट, प्रेजेन्ट भनेको पनि गिफ्ट नै हो। सिन्नेन ओमेदेतौ गोजाइमास अथवा आकेमासिते ओमेदेतौ गोजाइमास भनेको नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भनेको शब्द हो। यो दुवैलाई प्रयोग गर्न सकिन्छ। गोमेन कुदासाई भनेको माफ गर्नुहोला अथवा एक्सक्युज मी भन्ने अर्थ दिन्छ यसले। इरास्याई भनेको welcome, इरास्याई मासे भनेर पनि भन्न सकिन्छ वेलकमलाई, पाहुनालाई स्वागत गर्दा भन्ने शब्द हो। दोजो ओआगारी कुदासाई भनेको भित्र आउनुहोस् भन्न खोजेको हो। यो शब्द चाहिँ पोलाइट शब्द हो। सिचुरेसिमास भनेको एक्सक्युज मी अथवा सरी भन्ने अर्थ दिन्छ। इकागा देशका भनेको कस्तो होला, लिनुहुन्छ भनेर सोध्ने शब्द हो यो। जस्तै ओच्यावा इकागा देशका, चिया लिँदा कस्तो होला। मिजुवा इकागा देशका, पानी लिँदा कस्तो होला, लिनुहुन्छ र भन्ने शब्द बुझिन्छ। सान्से भनेको लगानीकर्ता, सपोर्टर, एग्रिमेन्ट मतलब स्पोन्सर भनेर सम्झनुहोला। चिची भनेको बाबा, हाहा भनेको आमा, यो आफ्नो परिवारलाई भन्ने शब्द हो भने। ओटौसान भनेको अरूको बाबा, जस्तै गीताको बाबा। ओकासान भनेको आमा, अरूको आमा। दाइदोकोरो भनेको किचन, किचनलाई किचिन पनि भनेर भनिन्छ। सुपुन भनेको चम्चा, स्पुन। नाइफो भनेको नाइफ, चक्कु। फोकु भनेको चाउमिन खाने काँटाहरूलाई भन्न सकिन्छ, फोक भनेर भन्छ। फ्याक्सु भनेको फ्याक्स। वापुरो भनेको वर्ड प्रोसेसर, कम्प्युटरको एउटा भित्र इन्टरनल कुरा हो, लेख्ने कुरा। पासोकोन भनेको पर्सनल कम्प्युटर, व्यक्तिगत कम्प्युटर। पान्ची भनेको पन्चिङ मेसिन, पाचिङ्को भनेर पनि भनिन्छ यसलाई। होचिकिसु भनेको स्टिच। सेरोटेपु भनेको पानी टेप, सेल टेप। स्याचु भनेको सर्ट। पुरेजेन्टो भनेको गिफ्ट। कुरिसुमासु भनेको क्रिसमस धर्मलाई भनिन्छ। मेरु भनेको इमेल।
खेसिगोमो भनेको इरेजर। युरोप्पा भनेको युरोप। सुपेन भनेको स्पेन भन्ने देश हो। जुबोन भनेको पाइन्ट। सुकाटो भनेको स्कर्ट। ज्याकेटो भनेको ज्याकेट। ल त लेसन 7 को मिनिङ यति नै।
लेसन 8 को मिनिङहरू।
नारेरू भनेको घोलमेल हुनु। यसको मास फर्ममा नारेमास हुन्छ। यो सेकेन्ड ग्रुपको भाव हो। किरै भनेको राम्रो अथवा राम्री। यो कोष्ठकमा ना लेखेको अर्थ ना एडजेक्टिभ भएको कारणले हो, यो बुझ्नुला। किराइना भनेको नराम्रो अथवा नराम्री, मन नपराउनु। सिजुका भनेको शान्त। निगियाका भनेको भिडभाड अथवा चहल पहल। युमेई भनेको प्रसिद्ध। सिन्सेचु भनेको दयालु। गेन्की भनेको सञ्चय। हिमा भनेको फुर्सदिलो। बेन्री भनेको सुविधा। फुबेन भनेको असुविधा। सुतेकी भनेको राम्रो आकर्षक। चुयोई भनेको बलियो। जेउबु भनेको पनि बलियो। योवाई भनेको कमजोर। ओकी भनेको ठुलो। चिसाई भनेको सानो। आटारासी भनेको नयाँ। फुरुई भनेको पुरानो। ई अथवा योई भनेको राम्रो। वारुई भनेको खराब। आचुई भनेको गर्मी। सामुई भनेको जाडो। चुमेताई भनेको चिसो। मुजुकासी भनेको गाह्रो। यासासी भनेको सजिलो। ताखाई भनेको अग्लो अथवा महँगो। यासुई भनेको सस्तो। हिकुई भनेको होचो। ओमोसिरोई भनेको रमाइलो। तानोसी भनेको पनि रमाइलो। ओइसी भनेको मिठो। इसोगासी भनेको व्यस्त। सिरोई भनेको सेतो। कुरुई भनेको कालो। आखाई भनेको रातो। आओई भनेको निलो। साकुरा भनेको पैँको फुल। यामा भनेको हिमाल अथवा पहाड। माची, टोकाई अथवा सी भनेको सहर। यी तीनवटै शब्दहरू सहर भन्ने अर्थ हो। ताबेमोनो भनेको खानेकुरा। कुरुमा भनेको कार। टोकोरो भनेको ठाउँ। बास्यो भनेको पनि ठाउँ। रेउ भनेको होस्टेल अथवा परिमाण भन्ने अर्थ पनि लाग्छ रेउको। बेन्क्यो भनेको अध्ययन। सेइकाचु भनेको जीवन। सेइकाचु सुरु भनेको जीवन बिताउनु भन्ने अर्थ लाग्छ। ओसिगोटो भनेको काम। सिगोटो भनेको काम हो खासमा, अगाडि ओ थपेर बोल्यो भने पोलाइट गरेर भनेको शब्द बुझिन्छ। डौ भनेको कस्तो। डोन्ना भनेको कस्तो खालको। डोरे अथवा डोनो भनेको कुन। टोतेमो भनेको एकदमै। आमारी भनेको त्यति। सोसिते भनेको त्यसैले। चुमारानाई भनेको बोरिङ लाग्नु। यो एक्सटर्नल मिनिङ हो, टिपोट गरेर अध्ययन गर्नुला, लेसनमा छैन। मोसी भनेको यदि। गोमी अथवा कितानाई भनेको फोहोर। उरुसाई भनेको हल्ला। सावागु भनेको पनि हल्ला गर्नु। यो सावागु भनेको पहिलो ग्रुपको भव हो, यसलाई मास फर्ममा सावागी मास भनेर भनिन्छ। ओगिन्की देशका भनेको सन्चै हुनुहुन्छ भनेर भनेको हो। इखागा देशका भनेको कस्तो होला, लिनुहुन्छ भन्ने अर्थ हो। यसको अघिल्लो च्याप्टरमा पनि थियो। मौ इप्पाई इकागा देशका, अझै एक कप लिनुहुन्छ भनेर क्वेसन गरेको। इप्पाई निहाई भनेको एक कप दुई कप भन्ने अर्थ लाग्छ पेय पदार्थहरू गर्ने बेलामा। इए खेक्कौ देश भनेको अह ठिकै छ भइगयो पर्दैन भन्न खोजेको। यसको अर्थ नो thank you भन्ने पनि हुन्छ अङ्ग्रेजी भाषामा। सोरो सोरो सिचुरेसिमास भनेको अब बिस्तारै बिस्तारै लागौ भन्न खोजेको हो। माता इरास्याते कुदासाई भनेको फेरि आउँदै गर्नुहोस् भनेर पोलाइट शब्दमा भनेको शब्द हो यो। फुजिसान भनेको फुजी हिमाल, यो जापानको हिमालको नाम हो। बिवाको भनेको बिवाको तालको नाम हो। किनखाकुजी भनेको किनखाकुजी मन्दिरको नाम हो यो। हान्सामु भनेको ह्यान्डसम। स्याङहाई भनेको साङ्घाई, यो चीनको राजधानीको नाम हो। सिचिनिन्नो सामुराई भनेको 7 जना पात्रको फिल्मलाई भन्ने गरिन्छ। ल त 8 लेसनको मिनिङ यति नै।
लेसन 9 को मिनिङहरू हेरौँ।
वाकारू वाकारिमास, यसको अर्थ बुझ्नु भन्ने हुन्छ। आरु आरिमास, यसको अर्थ छ भन्ने हुन्छ। यो निर्जीव वस्तुहरूमा प्रयोग गरिन्छ, नन लिभिङ थिङ्समा। इरु इमास, यसको अर्थ पनि छ अथवा हुनु भन्ने नै हुन्छ। यो चाहिँ सजीव वस्तुहरूमा प्रयोग गरिन्छ, लिभिङ थिङ्सहरूमा प्रयोग गरिन्छ यसको। उटाउ उटाइमास गाउनु। सुकी मन पर्नु, यसको पछाडि ना थपेको कारण चाहिँ यो ना एडजेक्टिभ भएकोले हो। ज्यौजु भनेको जान्ने, हेता भनेको नजान्ने, रेउरी भनेको खाना, नोमिमोनो भनेको पिउने वस्तुहरू, याक्यु भनेको बेसबल खेल, यो एउटा खेलको नाम हो। ओन्गाकु भनेको सङ्गीत म्युजिक हो। उटा भनेको गीत। खाबुकी भनेको जापानी परम्परागत नाटकलाई भनिन्छ। किमोनो भनेको जापानिज परम्परागत पोसाक कपडाहरूलाई भन्ने गरिन्छ। ए अथवा इरासुटो भनेको चित्र हो, यो खान्जी ए को हो। कोमाकाई भनेको खुद्रा, ओकाने भनेको पैसा, कोमाकाई ओकाने भनेको खुद्रा पैसा भनेर भनिन्छ। जिकान भनेको घन्टा समय। यौजी भनेको व्यक्तिगत काम। याकुसोकु भनेको बाचा। गोस्युजिन भनेको श्रीमान, अरूको श्रीमानलाई चाहिँ गोस्युजिन भनेर भनिन्छ। ओकुसान भनेको पनि अरूको श्रीमती। ओट्टो स्युजिन भनेको आफ्नो श्रीमान बुढा। चुमा अथवा खानाई भनेको आफ्नो श्रीमती। कोडोमो भनेको बच्चा। योकु भनेको धेरै अथवा प्राय। दाइताई भनेको लगभग। टाकुसान भनेको धेरै। सुकोसी भनेको थोरै। जेन जेन भनेको कति पनि अथवा अलिकति पनि भन्न खोजेको हो। हायाई भनेको छिटो। ओसोई भनेको ढिलो। डौसिते अथवा नाजे भनेको किन। नाजेनारा भनेको किन भने। जान्नेन देश भनेको I'm sorry अथवा ब्याट भन्न खोजेको हो। इस्यौनी भनेको सँगसँगै। छोटो भनेको थोरै अथवा एकछिन। दामी देशका भनेको हुँदैन र, हुन्न र भन्न खोजेको हो। कोन्दो भनेको नेक्स्ट टाइम, फेरि अर्को पटक। माता भनेको फेरि। जी अथवा मोजी भनेको अक्षर। सुमिमासेन भनेको एक्सक्युज मी अथवा सरी दुवै कन्टेन्ट जनाउँछ। मुसी मुसी भनेको हेलो, यो चाहिँ फोनमा कुरा गर्ने बेलामा प्रयोग गर्ने शब्द हो। आ भनेको ओ ओहो भन्न खोजेको हो। ओजावा सेइजी भनेको एउटा कन्सर्टको नाम हो। ज्याजु भनेको जज म्युजिकको नाम हो, म्युजिकहरू। कोन्साटो भनेको कन्सर्ट। काराओके भनेको काराओके म्युजिक। रोमाजी भनेको रोमन अक्षर। चिकेट्टो भनेको टिकेट। कुरासिक्कु भनेको क्लासिकल म्युजिक। डान्सु भनेको डान्स। सुपोचु भनेको स्पोर्ट खेल।
ल त लेसन 9 को मिनिङ यति नै।
लेसन 10 को मिनिङहरू।
आरु आरिमास यसको अर्थ छ भन्ने हुन्छ, निर्जीव वस्तुहरूमा यसको प्रयोग गरिन्छ। इरु भनेको पनि छ, इमास हुन्छ मास फर्ममा, यसको अर्थ छ अथवा हुनु, यो चाहिँ सजीव वस्तुहरूमा प्रयोग गरिन्छ। यो आरु भनेको नन लिभिङ थिङ्समा प्रयोग गरिन्छ भने इरु भनेको लिभिङ थिङ्समा प्रयोग गरिन्छ। ओकु ओकिमास राख्नु अथवा पछाडि छेउमा भन्ने अर्थ दिन्छ। इरु इरु भनेको विभिन्न अथवा थरी थरी। ओटोकोनो हितो भनेको केटा मान्छे, ओन्नानो हितो भनेको केटी मान्छे, ओटोकोनो को भनेको केटा बच्चा, ओन्नानो को भनेको केटी बच्चाहरू, इनु भनेको कुकुर, नेको भनेको बिरालो, की भनेको रुख, मोनो भनेको वस्तु, एइगा भनेको फिल्म, काताकानामा फिरुमु पनि भनिन्छ। हाको भनेको बक्स, डेन्ची भनेको ब्याट्री, रेइजौको भनेको फ्रिज, रेइटौको भनेको पनि फ्रिज हो, यो चाहिँ डिफ्रिज हो। टाना भनेको र्याक आलमारी, माडो भनेको झ्याल, टाटेमोनो अथवा बिरु भनेको बिल्डिङ, निवा भनेको बगैँचा, कौएन भनेको पार्क, किस्साटेन भनेको कफी पसल, या भनेको स्टोर भन्ने अर्थ लाग्छ। होन या भनेको किताब पसल, हाना भनेको फुल, या थप्यो भने फुल पसल भन्ने हुन्छ। नोरिबा भनेको ट्याक्सी बस स्टेसन चढ्ने ओर्लने स्थान हो। उये भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, नाका भनेको भित्र, सोतो भनेको बाहिर, टोनारी भनेको छेउमा, चिखाई भनेको नजिक, टोओई भनेको टाढा, आइदा भनेको बिचमा, खेन भनेको अञ्चल, गुन भनेको जिल्ला, कु भनेको ओडा, नाडो भनेको आदि इत्यादि। इचिबान अथवा निबान भनेको 1 नम्बर 2 नम्बर भन्ने बुझिन्छ, नम्बरको पछाडि बान लगायो भने। इचिदानमे निदानमे सानदानमे भनेको एक तला र्याक दुई तला र्याक भन्ने अर्थ लाग्छ। डौमु सुमिमासेन भनेको धन्यवाद माफी चाहन्छु। जौ भनेको हात्ती, पान्डा भनेको पान्डा, नानपुरा भनेको माछाको ससेज, सुतोआ भनेको स्टोर, कम्बिनी भनेको कम्पनी, सुपाइसु भनेको मसला, सुपाइसु कोना भनेको एउटा ब्रान्डको नाम हो, चिरिसोसु भनेको खुर्सानीको सस, टेबुरु भनेको टेबल, बेड्डो भनेको बेड, पोसुतो भनेको पोस्ट, डोआ भनेको ढोका, स्विची भनेको स्विच, टोकियो डिजुनी रान्डो भनेको एउटा टोकियोको रमणीय स्थललाई भनिन्छ, रमणीय ठाउँ।
लेसन 11 को मिनिङहरू हेरौँ।
खाकारू खाकारिमास भनेको समय लाग्नु, चाबी लक हुनु। यासुमु यासुमिमास भनेको आराम गर्नु, बिदा बस्नु। गाइकोकु भनेको विदेश। किट्टे भनेको हुलाक टिकट। किप्पु भनेको अन्य टिकट। हागाकी भनेको पोस्टकार्ड। फुटौ भनेको चिठीको खाम। सोकुटाचु भनेको राम्रो कुरियर सेवा। खाकिटोमे भनेको रजिस्टर गरेको मेल। कोकुबिन अथवा एआमेरु भनेको हवाई जहाजद्वारा पठाउने सेवालाई भनिन्छ। फुनाबिन भनेको पानी जहाजद्वारा पठाउने सेवा। खानरिनिन भनेको चौकीदार अथवा कर्मचारी।
जिउग्यौ अथवा कुरासु भनेको क्लासको समयलाई भनिन्छ। रिउगाकुस्याई भनेको विदेशी विद्यार्थी। गाकुही भनेको स्कुल फिस। होस्यौनिन अथवा सुपोन्सा भनेको स्पोन्सर लगानीकर्ता। मुर्यौ भनेको निशुल्क। रेउकिन भनेको शुल्क। गुराई भनेको जति। डोनो कुराई भनेको कति जति। जेनबुडे भनेको जम्मा। दाखे भनेको मात्र। सोरेकारा भनेको त्यसपछि। इरासेमासे भनेको स्वागतम, welcome. रिङ्गो अथवा आप्पुरु भनेको स्याउ। मिकान भनेको सुन्तला। रेउसिन भनेको बाबा आमा, प्यारेन्ट्स। क्यौडाई भनेको दाजुभाइ। सिमाई भनेको दिदीबहिनी। आनी भनेको दाई। ओनी इसान भनेको अरूको दाई। आने भनेको दिदी। ओने एसान भनेको अरूको दिदी। ओटोउटो भनेको भाइ। ओटोउटो सान भनेको अरूको भाइ। इमौटो भनेको बहिनी। इमौटो सान भनेको अरूको बहिनी। मिन्ना भनेको सबै। च्योटो भनेको एकछिन अथवा थोरै। जिकान भनेको समय अथवा घन्टा। सिउखान भनेको हप्ताहरू, जस्तै एक हप्ता दुई हप्ता भन्दाखेरि यसको प्रयोग गरिन्छ। इस्युकान निस्युकान भनेर भन्न सकिन्छ। कागेचु भनेको महिनाहरू गर्ने तरिका हो यो। इक्कागेचु निकागेचु भनेर भनिन्छ। नेन भनेको साल, यो नम्बरहरूको पछाडि लगाइन्छ, जस्तै इचिनेन निनेन भनेर भनिन्छ। यी टेङ्की देस्ने भनेको राम्रो मौसम छ है भनेको हो। टेङ्की भनेको मौसम। ओडेखाके देशका भनेको बाहिर निस्कन लाग्नुभयो भनेर भनेको हो। इतेरास्याई भनेको गएर आउनुहोस् भनेको हो पोलाइट शब्दमा। इत्तेमाइरीमास भनेको पनि गएर आउँछु भनेको हो, यो पनि पोलाइट शब्द हो। हितोचु भनेको यो चाहिँ हो एउटा भनेको स्याउ, सुन्तला, कुर्सी, बेन्चहरू आदि गर्ने तरिकाहरू हो। फुटाचु भनेको दुईवटा, मिचु तिनवटा, योचु चारवटा, इचुचु भनेको पाँचवटा, मुचु छवटा, नानाचु सातवटा, याचु आठवटा, कोकोनोचु नौवटा र टोओ भनेको 10वटा। इकुचु भनेको कतिवटा भनेर क्वेसन सोद्धा आवश्यक हुन्छ। हितुरी एकजना, फुटारी दुईजना, सानिन तिनजना। यो चाहिँ नम्बरको पछाडि निन लगायो भने एकजना दुईजना व्यक्तिहरू भन्ने बुझिन्छ। दाई भनेको हो गाडीहरू गर्ने तरिका, इची दाई, नि दाई, सान दाई भनेर भनिन्छ। टिभीहरू पनि यसमै गरिन्छ। माई भनेको प्रति, एकपट्टि दुईपट्टि पातला पेपरहरू गर्ने तरिका हो यो। खाई भनेको पटक, एक खाई नि खाई भनेको एक पटक दुई पटक भनेर भनिन्छ। सान्डविची भनेको स्यान्डविच। कारे राइसु भनेको करी एन्ड राइस, तरकारी भात। आइसुक्रिमु भनेको आइसक्रिम। ओसुतोरारिया भनेको अस्ट्रेलिया।
लेसन 12 को मिनिङहरू।
खानटान भनेको सजिलो। चिखाई भनेको नजिक। टोओई भनेको टाढा। हायाई भनेको छिटो। ओसोई भनेको ढिलो। ओई भनेको धेरै। सुकुनाई भनेको थोरै। आतताकाई भनेको न्यानो। चुमेटाई भनेको चिसो। सुजुसी भनेको शीतल। आमाई भनेको गुलियो। खाराई भनेको पिरो। निगाई भनेको तितो। सुप्पाई भनेको अमिलो। सिबुई भनेको टर्रो। स्योप्पाई भनेको नुनिलो। ओमोई भनेको गरौँ अथवा भारी। खारुई भनेको हलुका। यी अथवा योई भनेको राम्रो। किसेचु भनेको ऋतु। हारु भनेको वसन्त ऋतु। नाचु भनेको ग्रीष्म ऋतु। आकी भनेको शरद ऋतु। फुयु भनेको शिशिर ऋतु। टेङ्की भनेको मौसम। आमे भनेको वर्षा। युकी भनेको हिउँ। कुमोरी भनेको बादल। कुकौ भनेको एयरपोर्ट। उमी भनेको समुद्र।
सेकाई भनेको संसार, विश्व। ओमाचुरी भनेको चाडपर्व। सिकेन भनेको परीक्षा। मोमिजी भनेको रुखले पात फेर्ने समय, पलौटे समय। डोचिरा भनेको कुन चाहिँ अथवा कतातिर। दोचिरामो भनेको दुवै। जुट्टो भनेको अलि बढी। हाजिमेरु भनेको सुरु गर्नु, यसको मास फर्म हुन्छ हाजिमेमास। चुखारेरु भनेको थकित हुनु, मास फर्ममा चुखारेमास भनेर भनिन्छ। हाजिमेते भनेको सुरुमा। तादाइमा भनेको म आइपुगे भनेर भनेको हो। ओकाएरिनासाई भनेको आइपुग्नु भयो भनेर भनिन्छ। सुगोइदेश भनेको हेर्दा आकर्षक। डेमो, खेदो, सिकासी भनेको तर भनेको हो। आबुनाई किखेन भनेको खतरा हो। इकेबाना भनेको फुल मिलाउने कटिङ कामलाई भनिन्छ। गिओन माचुरी भनेको फेस्टिभलको नाम। माइनिचिया भनेको स्टोरको नाम हो। सुकियाकी भनेको गाईको मासु र तरकारीको परिकारलाई भनिन्छ, जापानिज खानाको नाम हो। सासिमी भनेको पिस बनाएर राखेको काँचो मासुको परिकारलाई भनिन्छ। ओसुसी भनेको फ्राई गरेको माछाको परिकारहरू हो। टेम्पुरा भनेको फ्राई खानाहरू हुन्। होटेरु भनेको होटेल। माङ्गा भनेको कार्टुन। पार्टी भनेको पार्टी। हङकङ भनेको हङकङ। सिङ्गापुरु भनेको सिङ्गापुर। जापान भनेको जापान। सुटोआ भनेको स्टोर। लेसन 12 को मिनिङ यति नै।
लेसन 13 को मिनिङहरू हेरौँ।
आसुबिमास आसुबु भनेको खेल्नु। ओयोगिमास ओयोगु भनेको पौडी खेल्नु। मुकाएमास मुकाएरु भनेको लिन जानु, भेट्न जानु। चुखारेमास चुखारेरु भनेको थकित हुनु। दासीमास दासु भनेको पेस गर्नु। हाइरीमास हाइरु भनेको प्रवेश गर्नु। देमास देरु भनेको निस्कनु। देखाकेमास देखाकेरु भनेको पनि निस्कनु। खेक्कोनसिमास खेक्कोन सुरु भनेको विवाह गर्नु। खाइमोनोसिमास खाइमोनो सुरु भनेको सपिङ गर्नु। स्योकुजी सिमास स्योकुजी सुरु भनेको खाना खानु। साम्पो सिमास साम्पो सुरु भनेको घुमफिर गर्नु। ताइहेन भनेको गाह्रो, अप्ठ्यारो। होसी भनेको चाहनु। साबिसी भनेको एक्लै। हिरोई भनेको फराकिलो। सेमाई भनेको साँघुरो। च्याकुस्यो भनेको नगरपालिका। इचुका भनेको एक दिन। ओस्योगाचु भनेको नयाँ वर्षको दिन। तामेनी भनेको लागि। खेइजाई भनेको अर्थशास्त्र अथवा अर्थतन्त्र। बिजिउचु भनेको कला संकाय, आर्ट सब्जेक्ट भनेर बुझ्न सकिन्छ। चुरी भनेको माछा मार्नु। खाइगी भनेको बैठक। खाइगी सिचु भनेको बैठक कोठा। टोरोकु भनेको दर्ता गर्नु। सिउमाचु भनेको अथवा हेइजिचु भनेको हप्ताको अन्तिम दिन। बेचु बेचुनी भनेको फरक फरक। खाइवा भनेको संवाद। गोरो भनेको तिर, यो चाहिँ समयको पछाडि प्रयोग गर्ने शब्द हो। नानीका भनेको केही। डोकोका भनेको कतै। सुकु भनेको खाली अथवा रित्तो भनेको हो, यो भव हो। खावाकु भनेको तिर्खा लाग्नु, यो पनि भव हो। ओनाका अथवा ई भनेको पेट। नोदो भनेको घाँटीको अगाडिको भाग। ओनाकागा सुकिमासिता भनेको भोक लाग्यो। ओनाकागा इप्पाइदेश भनेको म अघाएको छु, म टन्न छु भन्न खोजेको शब्द हो यो। नोदोगा खावाकिमासिता भनेको तिर्खा लाग्यो। खावा भनेको खोला। गोच्यु मोनवा भनेको के लिनुहुन्छ, अर्डर प्लिज भनेको हो। ग्युडोन भनेको गाईको मासुको परिकार हो। स्याउ स्याउ ओमाची गुडासाई भनेको प्लिज वेट, एकछिन पर्खनुहोस् भन्ने शब्द हो। यो च्योटो माटे गुडासाईको उच्च शब्द पनि हो। च्योटो माटे गुडासाई भनेको पनि एकछिन पर्खनुहोस् भन्ने अर्थ लाग्छ। सौ सीमा स्याउ भनेको हुन्छ त्यसै गरौँ भन्न खोजेको हो। तेइस्यौकु भनेको खानाको सेट। देगोजाइमास भनेको हो अथवा छ नै भनेको, यो देशको उच्च शब्द हो। सौदेस्ने भनेको अँ त्यसो हो है भन्न खोजेको। पुरु भनेको स्विमिङ पुल। सुगी भनेको हिउँमा खेल्नु, स्किङ भन्छ। आकिकुसु भनेको एउटा कम्पनीको नाम हो। ओहायो टेरेबी भनेको एउटा टेलिभिजनको नाम हो। लेसन 13 को मिनिङ यति नै।
लेसन 14 को मिनिङहरू।
चुकेमास चुकेरु भनेको लाइट अन गर्नु, कोर्नु, सस राख्नु भन्ने बुझिन्छ। खेसिमास खेसु भनेको अफ गर्नु, मेटाउनु। आकेमास आकेरु भनेको झ्याल ढोका खोल्नु। सिमेमास सिमेरु भनेको झ्याल ढोका बन्द गर्नु। इसोगिमास इसोगु भनेको हतार गर्नु। माचिमास माचु भनेको पर्खनु। मोचिमास मोचु भनेको लिनु, बोक्नु। टाचिमास टाचु भनेको उभिनु। टोरीमास तोरु भनेको फोटो खिच्नु, सामान पास गर्नु, उमेर बढ्नु, चोर्नु भन्ने धेरै अर्थहरू लाग्छ। तेचुदाइमास तेचुदाउ भनेको सहयोग गर्नु। योबिमास योबु भनेको बोलाउनु। हानासिमास हानासु भनेको कुरा गर्नु। चुकाइमास चुकाउ भनेको प्रयोग गर्नु। मिसेमास मिसेरु भनेको देखाउनु। मिमास मिरु भनेको हेर्नु। ओसिएमास ओसिएरु भनेको सिकाउनु। हाजिमेमास हाजिमेरु भनेको सुरु गर्नु। सुमिमास सुमु भनेको ठाउँमा बस्नु। ओडोरिमास ओडोरु भनेको नाच्नु। आराइमास आराउ भनेको धुनु। सुवारीमास सुवारु भनेको सिटमा बस्नु। फुरीमास फुरु भनेको पानी पर्नु। मागारीमास मागारु भनेको दायाँ बायाँ फर्कनु। जिउस्यो भनेको ठेगाना। चिजु भनेको नक्सा। सिओ भनेको नुन। सातौ भनेको चिनी। मासुगु भनेको सिधा, सिधै भन्ने अर्थ लाग्छ। युक्कुरी भनेको बिस्तारै। मौसुकुसी भनेको थोरै अलिकति। मौ भनेको पहिले नै। सुगु अथवा मौसुगु भनेको तत्कालै। माता भनेको फेरि। आटोदे भनेको पछाडि। उन्टेन्स्यु भनेको ड्राइभर। ओसारा भनेको प्लेट थाल। मोन्दाई भनेको समस्या। सिचुमोन भनेको प्रश्न। कोटाई अथवा हेन्जी भनेको उत्तर। सिन्गौ भनेको ट्राफिक चिन्ह। रेन्स्यु भनेको अभ्यास। कोरेदे ओनेगाइसिमास भनेको यो द्वारा अनुरोध गर्छु भनेर भन्न खोजेको। कोपिसिमास भनेको कपी गर्नु। एयरकोन भनेको एसी, एयर कन्डिसनर। पासुपोटो भनेको पासपोर्ट। नामाए भनेको नाम। सा भनेको ल, स्योर भन्न खोजेको। आरे भनेको ओ अथवा ऊ त्यो भन्ने अर्थ पनि लाग्छ। मिदुरी च्याउ भनेको एउटा ठाउँको नाम हो। योमी खाता भनेको पढ्ने तरिका। भबको मासलाई हटाएर खाता जोडेमा पढ्ने तरिका, खाने तरिका भन्ने बुझिन्छ। जस्तै योमी मासलाई योमी खाता बनाइएको हो, पढ्ने तरिका। इकी खाता भनेको जान्ने तरिका। लेसन 14 को मिनिङ यति नै।
लेसन 15 को मिनिङहरू हेरौँ।
ताचिमास ताचु भनेको उभिनु, समय बित्नु। यो कोष्ठकको जेरो मिनिङ हो, डिक्सनरी फर्म। सुवारीमास सुवारु, सिटमा बस्नु। चुकाइमास चुकाउ, प्रयोग गर्नु। उकीमास ओकु, राख्नु, पछाडि साइड भन्ने पनि हुन्छ। चुकुरीमास चुकुरु, बनाउनु। उरीमास उरु भनेको बेच्नु। सिरिमास सिरु भनेको चिन्नु अथवा थाहा पाउनु। सुमिमास सुमु भनेको ठाउँमा बस्नु। खेन्क्युसिमास खेन्क्यु सुरु भनेको अवलोकन गर्नु। ओमोइदासिमास ओमोइदासु भनेको सम्झनु। ओबोएमास ओबोइरु भनेको पनि सम्झनु। वासुरेमास वासुरेरु भनेको बिर्सनु।
सित्ते इमास चिन्दैछु, चिन्दै आइरहेको छु भन्ने हुन्छ। यो चाहिँ ते फर्ममा इमास जोडेको कन्टेन्ट हो। सुन्दै इमास बस्दैछु, बसिरहेको छु भन्ने हो। यो पनि ते फर्मको पछाडि इमास जोडेको कन्टेन्ट हो। सिरेउ अथवा डोक्युमेन्टो भनेको कागजपत्र, डकुमेन्टहरू। जिकोकु हेउ भनेको समय तालिका। फुकु अथवा नुनो भनेको कपडा। सेहिन भनेको उत्पादक वस्तु। सेनमोन भनेको विशेष अथवा 2 वर्ष कोर्सको अध्ययनलाई भन्ने गरिन्छ। हाइस्या भनेको दाँत सम्बन्धी डाक्टर, डेन्टिस्ट। टोकोया भनेको कपाल काट्ने ठाउँ। दोकुसिन भनेको एक्लै अथवा अविवाहित। तोकुनी भनेको विशेष। गोखाजुकु भनेको परिवार, खाजुकु भनेको परिवार हो, अगाडि गो थपेर पोलाइट शब्द भन्ने गरिन्छ। इरासेमास भनेको इमास, इकिमास, किमासको उच्च शब्द हो। इमास भनेको हुनुहुन्छ, इकिमास भनेको जान्छु, किमास भनेको आउँछु। यो शब्दहरूको उच्च शब्द हो इरासेमास। यसको अर्थ चाहिँ हुनुहुन्छ, जान्छु, आउँछु भन्ने पनि हुन्छ। टेन्सिजिस्यो भनेको इलेक्ट्रोनिक डिक्सनरी। कौकौ भनेको उच्च मावि। निप्पोनबासी भनेको एउटा ठाउँको नाम। मेन्सेचु अथवा इन्टरभ्यू भनेको इन्टरभ्यू। पुरै गाइडो भनेको टिकट एजेन्सी, टिकटहरू बिक्री गर्ने ठाउँ। काटारगो भनेको क्याटलग, मेनु। यो चाहिँ रेस्टुरेन्टहरूको खानाको आइटमहरूको मेनु, कलरहरूको मेनुलाई चाहिँ भन्ने गरिन्छ। सोफुटो भनेको सफ्टवेयर। लेसनभन्दा बाहिरको मिनिङहरू हेरौँ। कम्युनिकेसन भनेको कम्युनिकेसन, सञ्चार माध्यम। मेसेन्जिया भनेको मेसेन्जर। वाइफाई भनेको वाइफाई। खेताई अथवा केइताई भनेको मोबाइल फोन। सुमाहोन भनेको स्मार्टफोन। आइफोन भनेको आइफोन। इन्टरनेटो भनेको इन्टरनेट। ल, लेसन 15 को मिनिङ यति नै।
लेसन 16 को मिनिङहरू।
नोरिमास नोरु भनेको चढ्नु। यो आई लेखेको स्याम्बल चाहिँ पहिलो ग्रुप भएको भनेर जनाएको हो। ओरिमास ओरिरु भनेको ओर्लनु। नोरिखाएमास नोरिखाएरु भनेको बस रेल चेन्ज गर्नु। आबिमास आबिरु भनेको नुहाउनु। इरेमास इरेरु भनेको राख्नु, छिराउनु, निभाउनु भन्ने हुन्छ। दासीमास दासु भनेको पेस गर्नु। ओरोसीमास ओरोसु भनेको पैसा झिक्नु। हाइरिमास हाइरु भनेको प्रवेश गर्नु। देमास देरु भनेको निस्कनु। देखाकेमास देखाकेरु भनेको पनि निस्कनु। यामेमास यामेरु भनेको छोड्नु। ओसीमास ओसु भनेको थिच्नु, छाप लगाउनु। नोमिमास नोमु भनेको पिउनु। ओवारीमास ओवारु भनेको सिध्याउनु। डेनवासीमास डेनवासुरु भनेको फोन गर्नु। वाकाई भनेको जवान। नागाई भनेको लामो। मिजिखाई भनेको छोटो। आकारुई भनेको उज्यालो। कुराई भनेको अँध्यारो। खारादा भनेको शरीर। आतामा भनेको टाउको। खामी भनेको केस अथवा पेपरहरू। खाओ भनेको अनुहार। मे भनेको आँखा। मिमी भनेको कान। हाना भनेको नाक अथवा फुल। यो खान्जी चाहिँ नाकको हो। कुची भनेको मुख। हा भनेको दाँत अथवा पात। ओनाका अथवा ई भनेको पेट। आसी भनेको खुट्टा। से भनेको उचाइ मान्छेको। आतामा गा ई भनेको चलाक, राम्रो दिमाग भएको व्यक्ति भनेर बुझिन्छ। सेगा टाकाई भनेको उचाइ अग्लो व्यक्तिहरूको। मिदुरी भनेको हरियो। ओटेरा भनेको मन्दिर। जिन्ज्या भनेको गुम्बा। डौयात्ते भनेको कसरी। दोनो अथवा डोरे भनेको कुन। मादा मादा भनेको ठिक ठिकै। ओही कि दासी देशका भनेको पैसा झिक्न लाग्नुभयो भनेर सोधेको हो। माजु भनेको सुरुमा। आन्स्यो बाङ्गो भनेको व्यक्तिगत नम्बर। किनगाकु भनेको नगद।
चुगिनी अथवा चुगिनो भनेको अर्को, खाकुनिन भनेको कन्फर्म, सिन्सेई भनेको अप्लाई गर्नु, माचिगाई भनेको मिस्टेक, बान भनेको नम्बर हो, जस्तै इचिबान, निबान, सानबान। नम्बरहरूको पछाडि बान भन्ने लगाइयो भने 1 नम्बर 2 नम्बर भन्ने अर्थ दिन्छ। क्यास्यु कार्ड भनेको क्यास कार्ड अथवा एटिएम कार्डहरू। बोटान भनेको बटन, साबिसु भनेको सर्भिस, जोगिङको भनेको जगिङ गर्नु, उफ्रनु, जम्प गर्नु भन्ने बुझिन्छ। स्यावा भनेको सावर, यो बाथरुमको नुहाउने धारो। बान्डुन भनेको बान्डुन, इन्डोनेसियाको ठाउँको नाम। फुरान्केन भनेको फ्रान्केन, जर्मनीको ठाउँको नाम। भेराक्रुसु भनेको मेक्सिको ठाउँको नाम। बेटोनामो भनेको भियतनाम। फुए भनेको भियतनामको ठाउँको नाम। आजिया भनेको एसिया। एभरेसुटो भनेको माउन्ट एभरेस्ट, सगरमाथा हिमाललाई चाहिँ एभरेसुटो भनेर भनिन्छ। माए भनेको अगाडि। जेआर भनेको जापानको रेलवे। लेसन 16 को मिनिङ यति नै।
17 लेसन।
ओबोइमास ओबोइरु भनेको सम्झनु, वासुरेमास वासुरेरु भनेको बिर्सनु, नाकुसिमास नाकुसु भनेको हराउनु, ओटोसिमास ओटोसु भनेको पनि हराउनु, हाराइमास हाराउ भनेको तिर्नु, खाएसिमास खाएसु भनेको फिर्ता गर्नु, वाटासिमास वाटासु भनेको पनि फिर्ता गर्नु, देखाकेमास देखाकेरु भनेको निस्कनु, नुगिमास नुगु भनेको जुत्ता कपडा आदि फुवाल्नु, हाकिमास हाकु भनेको जुत्ता पाइनहरू लगाउनु, सिम्पाइसिमास सिम्पाइसुरु भनेको चिन्ता गर्नु, जान्गेउसिमास जान्गेउसुरु भनेको ओभर टाइम काम गर्नु, स्युच्यौसिमास स्युच्यौसुरु भनेको व्यापारको लागि जानु, नोमिमास नोमु भनेको पिउनु, हाइरिमास हाइरु भनेको प्रवेश गर्नु, वाराइमास वाराउ भनेको हाँस्नु, मोचिमास मोचु भनेको लिनु, बोक्नु अथवा समाउनु भन्ने अर्थ लाग्छ। मोटेकिमास भनेको लिएर जानु, मोटेकिमास भनेको लिएर आउनु, ओफुरो भनेको नुहाउने स्थान, बाथटब, जस्तै यो चित्रमा देखाएको जस्तो हो। टाइसेचु भनेको महत्त्वपूर्ण, दाइजोबु भनेको ठिक छ, ओके छ भनेर सोध्न खोजिन्छ। आबुनाई अथवा किखेन भनेको खतरा, किनएन भनेको निषेध, खेनकौ भनेको स्वास्थ्य, होकेनस्यौ भनेको बिमा कार्ड, नेचु भनेको ज्वरो, बेउकी भनेको बिरामी, कुसुरी भनेको औषधि, इटाई भनेको दुख्नु, उवागी भनेको ज्याकेट अथवा माथिका कपडाहरू, सिताकी भनेको भित्र लगाउने कपडाहरू अन्डरवेयर, देशकारा भनेको भएकाले, डौसीमा सिताका भनेको के भयो भनेर सोध्न खोजिन्छ, नोरो भनेको घाँटी, ओडाइजिनी भनेको आफ्नो ख्याल गर्नुहोला, बिरामीलाई भन्ने शब्द हो यो, टेक केयर भनेको शब्द हो। कि ओ चुकेरु भनेको आफ्नो ख्याल गर्नुहोला, टेक केयर नै भनेको हो यो। यो चाहिँ अन्य व्यक्तिहरूलाई प्रयोग गर्ने शब्द हो। मोन्डाई भनेको समस्या, कोटाई अथवा हेन्जी भनेको उत्तर, इमी भनेको अर्थ। लेसन 17 को मिनिङ।
18 लेसनका मिनिङहरू।
देखिमास देखिरु भनेको गर्न सक्नु, आराइमास आराउ भनेको धुनु, हिकिमास हिकु भनेको बजाउनु, तान्नु, रुगाखोकी लाग्नु, उटाइमास उटाउ भनेको गाउनु, आचुमेमास आचुमेरु भनेको जम्मा गर्नु, सुतेमास सुतेरु भनेको फाल्नु, खाएमास खाएरु भनेको चेन्ज गर्नु, फर्कनु अथवा यसको अर्थ भ्यागुटो भन्ने पनि हुन्छ। उन्टेन सिमास उन्टेन सुरु भनेको ड्राइभिङ गर्नु, योयाकु सिमास योयाकु सुरु भनेको रिजर्भ गर्नु, खेनगाकु सिमास खेनगाकु सुरु भनेको कुनै सम्बन्धित विषयमा रहेर अध्ययन गर्नुलाई बुझिन्छ। इनोरिमास इनोरु भनेको प्रार्थना गर्नु, ओइनोरी भनेको प्रार्थना, गेनकिन भनेको नगद, स्युमी अथवा क्यौमी भनेको रुचि चाहना, निक्की भनेको दैनिकी, खाच्यौ भनेको सेक्सन मालिक, बुच्यौ भनेको डिपार्टमेन्ट मालिक।
स्याच्यो भनेको कम्पनीको मालिक। दौबुचु भनेको जनावर। डोबुचु एन भनेको चिडियाघर। कोकुसाई भनेको अन्तर्राष्ट्रिय। कोकुरिचु भनेको राष्ट्रिय। मेन्सेचु अथवा इन्टरभ्यू भनेको अन्तर्वार्ता। होन्टौ अथवा हे भनेको साँच्चै। नाका नाका भनेको सिट्टी मिट्टी लगभग भन्ने अर्थ लाग्छ। बोकुजियो भनेको चरण क्षेत्र। जेही भनेको अवश्य। उमा भनेको घोडा। पियानो भनेको हार्मोनियम। मेटोरु भनेको मिटर। इन्टरनेटो भनेको इन्टरनेट। बितोरुजु भनेको सङ्गीतको ग्रुपको नाम हो। लेसन 18 को मिनिङ यति नै।
लेसन 19 को मिनिङहरू।
नोबोरिमास नोबोरु भनेको हिमाल पहाड चढ्नु। टोमारिमास टोमारो भनेको बास बस्नु अथवा रोकिनु भन्ने हुन्छ। सौजिसिमास सौजी सुरु भनेको सफा गर्नु। सेन्टाको सिमास सेन्टाको सुरु भनेको कपडा धुनु। रेन्स्यु सिमास रेन्स्यु सुरु अभ्यास गर्नु। नारीमास नारु भनेको बन्नु अथवा हुनु। नेमुई भनेको निन्द्रा लाग्नु। चुयोई भनेको बलियो। योवाई भनेको कमजोर। च्यौसी भनेको अवस्था। च्यौसी गा ई भनेको राम्रो अवस्था। च्यौसी गा वारुई भनेको खराब अवस्था। इचिदो भनेको एकपटक। इचिदोमो भनेको एकपटक पनि, कहिल्यै पनि भन्ने पनि हुन्छ। दान दान भनेको बिस्तारै बिस्तारै। मौसुगु भनेको तत्कालै। ओखागे सामादे भनेको भगवानको कृपाले। खाम्पाई भनेको चेस, यो पार्टीहरूमा प्रयोग गरिने शब्द हो। जस्तै बियर खाँदाखेरि ग्रुपमा चेस भन्ने शब्द हो यो। जिजुवा भनेको वास्तवमा। नानखाइमो भनेको धेरै पटक। सिकासी देमो खेदो भनेको तर। मुरी भनेको असम्भव। खाबुकी भनेको जापानी परम्परागत नाटक। बुन्का भनेको वेशभूषा कल्चर। मान्गा भनेको कार्टुनहरू। खारादानी ई भनेको शरीरको लागि राम्रो। खारादा भनेको शरीर हो, ई भन्ने शब्द चाहिँ राम्रो भन्ने अर्थ लाग्छ। ओच्या भनेको चिया। हि भनेको दिन, घाम, आगो, यो तिनवटै शब्द जनाउँछ। गोरुफु भनेको गल्फ गेम, यो खेलको नाम हो। सुमो भनेको सुमो रेस्लिङ। डाइएट्टो भनेको डाइट। केकी भनेको केक। काजुसिका होकुसाई भनेको एउटा आर्टिस्टको नाम हो। लेसन 19 को मिनिङ यति नै।
लेसन 20 को मिनिङहरू।
इरिमास भनेको चाहिनु। सिराबेमास भनेको खोज्नु। सागासिमास भनेको पनि खोज्नु। सिउरिसिमास भनेको मर्मत गर्नु। नाओसिमास भनेको मर्मत गर्नु, यो पनि। डेनवासिमास भनेको फोन गर्नु। कोतोबा भनेको शब्द अथवा कुरा। किमोनो भनेको जापानी परम्परागत कपडाहरू। कोनो आइडा भनेको यो दिनभित्रमा। इरु इरु भनेको विभिन्न अथवा थरी थरी। बोकु भनेको म भनेको। वाटासीको नन पोलाइट शब्द हो यो। किमी भनेको तपाईँ, आनाटाको नन पोलाइट शब्द हो यो। कुङ भनेको जी भन्ने अर्थ नै हुन्छ। यो चाहिँ सानको नन पोलाइट शब्द पनि बुझिन्छ यसलाई। भनेको यस, हाईको नन पोलाइट शब्द। भनेको नो हो, इएको नन पोलाइट शब्द हो यो पनि। कोची यतातिर, कोचिराको नन पोलाइट शब्द। सोची त्यतातिर, सोचिराको नन पोलाइट शब्द हो। आची भनेको ऊ त्यतातिर, आचिराको नन पोलाइट शब्द हो यो। डोची भनेको कतातिर, डोचिराको नन पोलाइट शब्द हो। तेइनै भनेको पोलाइट शब्द। हासामी भनेको कैँची। मिन्नादे भनेको सबै। खेदो भनेको तर। यो खात्तरा भनेको तपाईँ चाहनुहुन्छ भने। सौका भनेको अहो र सौ देशकाको नन पोलाइट शब्द हो यो। दौ सुरुनो भनेको के गर्नुहुन्छ। दौस्यौकाना भनेको के गर्ने होला। कुने खाइरुनो भनेको देश फर्कनुहुन्छ। हाजिमे भनेको सुरुमा। ओवारी भनेको अन्त्यमा। बिजा भनेको भिसा। लेसन 20 को मिनिङ यति नै।
लेसन 21 को मिनिङ।
ओमोइमास भनेको सोच्नु, विचार गर्नु। ओमोइमास भनेको सोच्नु, विचार गर्नु। इमास भनेको भन्नु। इमास भनेको भन्नु। तारिमास भनेको सम्पत्तिले पुग्नु। तारिमास भनेको सम्पत्तिले पुग्नु। खाचिमास भनेको जित्नु। खाचिमास भनेको जित्नु। माकेमास भनेको हार्नु। माकेमास भनेको हार्नु। याकुनिताचिमास भनेको काम लाग्नु। याकुनिताचिमास भनेको काम लाग्नु। उगोकिमास भनेको चल्नु। उगोकिमास भनेको चल्नु। यामेमास भनेको छोड्नु। यामेमास भनेको छोड्नु। मुदा भनेको काम नलाग्ने। मुदा भनेको काम नलाग्ने। फुबेन भनेको असुविधा। फुबेन भनेको असुविधा। बेनरी भनेको सुविधा। बेनरी भनेको सुविधा। सुगोई भनेको राम्रो। सुगोई भनेको राम्रो। कुनै राम्रो काम गरेको बेला भन्ने शब्द हो यो। सिउस्यौ भनेको प्रधानमन्त्री। सिउस्यौ भनेको प्रधानमन्त्री। दाइतौर्यौ भनेको मन्त्री। दाइतौर्यौ भनेको मन्त्री। सेइजी भनेको राजनीति। सेइजी भनेको राजनीति। सिआई भनेको खेल। सिआई भनेको खेल। इकेन भनेको विचार। इकेन भनेको विचार। ओमाचुरी भनेको पर्व। ओमाचुरी भनेको पर्व। कौचु भनेको ट्राफिक अथवा यातायात। कौचु भनेको ट्राफिक अथवा यातायात। हौसु भनेको सूचना। हौसौ भनेको सूचना। तेन्साई भनेको प्राकृतिक हावापानी। तेन्साई भनेको प्राकृतिक हावापानी। हानासी भनेको कुरा अथवा कथा। हानासी भनेको कुरा अथवा कथा। चिक्यु भनेको पृथ्वी। चिक्यु भनेको पृथ्वी। साइकिन भनेको आजभोलि। साइकिन भनेको आजभोलि। टाबुन भनेको सायद। टाबुन भनेको सायद। किट्टो अथवा मोचिरोन भनेको अवश्य। किट्टो अथवा मोचिरोन भनेको अवश्य। होन्टौनी भनेको साँच्चीकै। होन्टौनी भनेको साँच्चीकै। सोन्नानी भनेको त्यति। सोन्नानी भनेको त्यति। निचुइते भनेको बारेमा। निचुइते भनेको बारेमा। सिबाराकु अथवा हिसासिबुरी भनेको अलिकति थोरै समय। सिबाराकु हिसासिबुरी भनेको अलिकति थोरै समय। सिखाता भनेको उपाय। सिखाता भनेको उपाय। ओइनोरी भनेको प्रार्थना। ओइनोरी भनेको प्रार्थना। मिनाइटो भनेको हेरेन भने। मिनाइटो भनेको हेरेन भने। यो नाइ फर्ममा टो जोडेर बनेको शब्द हो। जस्तै इकानाइटो भनेको गएन भने भन्ने पनि अर्थहरू दिन्छ। रासियो भनेको भिडभाड समय अथवा कार्यालय समय। सुपिची भनेको भाषण। योमुआ भनेको दिमागको क्षमता, ह्युमर। न्युसु भनेको न्युज। एनिमे भनेको एनिमेसन। माङ्गा भनेको कार्टुन। डिजाइन भनेको डिजाइन। रोबोटो भनेको रोबोट। आइन्स्टाइन भनेको अल्बर्ट आइन्स्टाइन वैज्ञानिकको नाम। गागारिन भनेको पनि वैज्ञानिकको नाम। गालिलेओ भनेको वैज्ञानिकको नाम। फुरानकुरिन भनेको पनि वैज्ञानिकको नाम। टेन्जिन माचुरी भनेको टेन्जिन माचुरी फेस्टिभलको नाम। योसिनोयामा भनेको ठाउँको नाम। काङ्गारू भनेको कङ्गारू अस्ट्रेलियामा पाइने जनावरको नाम हो। क्यापुटेन कोक्कु भनेको नाम। योनेन भनेको कम्पनीको नाम। लेसन 21 को मिनिङ यति नै।
लेसन 22 को मिनिङहरू।
किमास भनेको कपडा लगाउनु, काट्नु।
सेकेन्ड ग्रुप भर्बमा कपडा लगाउनु भन्ने हुन्छ भने पहिलो ग्रुप भर्बमा काट्नु भन्ने अर्थ दिन्छ यसले। हाकिमास भनेको जुत्ता मोजा लगाउनु, पाइन्टहरू लगाउनु। नुगिमास भनेको फुकाल्नु, सबै कपडा, पाइन्ट, टोपी, चस्माहरू सबै फुकाल्नु भन्ने बुझिन्छ। खाबुरीमास भनेको टोपी लगाउनु। खाकेमास भनेको चस्मा लगाउनु, फोन गर्नु, झुन्ड्याउनु भन्ने अर्थ दिन्छ। उमारेमास भनेको जन्मनु। सागासीमास भनेको खोज्नु। नाकुसीमास भनेको हराउनु। बौसी भनेको टोपी। मेगाने भनेको चस्मा। योकु भनेको प्राय अथवा धेरै। याचिन भनेको घरभाडा। वासिचु भनेको जापानिज कोठा। ओसिइरे भनेको सिरक डसनाहरू राख्ने ठाउँ, जस्तै यो चित्रमा देखाएको जस्तै हो। फुटोन भनेको भुइँमा बिछ्याउने सामानहरू। ओकासी भनेको मिठाई। सेइजिन सिकी भनेको आउँदै गरेको जन्मदिन मनाउनु। खाके बुटोन भनेको सिरक। सिकी बुटोन भनेको बिछ्याउने सामान, म्याट्रिक्सहरू, गुन्द्रीहरू आदि। माकुरा भनेको सिरानी। सिचु भनेको टन्ना। खातेन भनेको पर्दा। बेड्डो भनेको बेड। ओमेदेतौ गोजाइमास भनेको बधाई छ अथवा शुभकामना। बान्द्रिनो च्याउच्याउ भनेको ग्रेट वाल, यो चिनको हो। रेजिया हाकुस्यो भनेको लाइन भएको पेपर। भनेको हेरौँ, let me C भन्ने अर्थ दिन्छ। सेता भनेको स्वेटर। किचन भनेको किचन। डाइनिङगु किचन भनेको किचनसँगको ठाउँ। आपाटो भनेको अपार्टमेन्ट। पारी भनेको प्यारिस। आङ्केटो भनेको अङ्कित मूल्य। लेसन 22 को मिनिङ यति नै।
लेसन 23 को मिनिङहरू हेरौँ।
किकिमास भनेको सुन्नु अथवा सोध्नु। मावासीमास भनेको घुमाउनु। हिकीमास भनेको बजाउनु, तान्नु, ज्वरो आउनु। खाएमास भनेको फिर्ता गर्नु। सवारीमास भनेको छुनु, टच गर्नु। उगोकीमास भनेको चल्नु। आरुकीमास भनेको हिँड्नु। वाटारीमास भनेको बाटो काट्नु, पुल टर्नु। किओ चुकेमास भनेको ख्याल गर्नु। मागारीमास भनेको दायाँ बायाँ फर्कनु। ओसीमास भनेको थिच्नु। हिक्कोसिसीमास भनेको पस्यासराई गर्नु। टोकी भनेको बेला। नेमोई भनेको निन्द्रा लाग्नु। ओटो भनेको साउन्ड। किकाई भनेको मेसिन अथवा मौका। चुमामी भनेको ह्यान्डल। कोस्यौ भनेको बिग्रनु। कौसातेन भनेको चोक। सिन्गौ भनेको ट्राफिक लाइट। काडो भनेको कुना। हाँसी भनेको पुल अथवा चपस्टिक। ओयु भनेको उमालेको तातो पानी। तातेमोनो भनेको बिल्डिङ। रेइजौको भनेको फ्रिज। चिउस्याज्यौ भनेको कार पार्किङ क्षेत्र। चिउरिन्ज्यौ भनेको साइकल पार्किङ क्षेत्र। गोचिसौ सामादेशिता भनेको खाना खाएपछि भन्ने शब्द अथवा खाना मिठो छ है भन्ने अर्थ पनि दिन्छ। इतादाकिमास भनेको खाना खानुभन्दा अगाडि भन्ने शब्द अथवा लिए भन्ने अर्थ पनि हुन्छ। ओस्योगाछु भनेको नयाँ वर्षको दिन। मिची भनेको बाटो। देनकिया भनेको बिजुली पसल। गेन्की चिया भनेको ग्रिन टी। टौरोकुस्यौ भनेको दर्ता कार्ड। गाइकोकु भनेको विदेश। गाइकोकुजिन टौरोकुस्यौ भनेको विदेशी नागरिक दर्ता कार्ड। हौर्यौजी भनेको हौर्यौजी मन्दिरको नाम हो। स्योटोकु टाइसी भनेको एउटा नाम हो। साइजु भनेको साइज। इचिदानमे भनेको एक तला र्याक। निदानमे भनेको दुई तला र्याक। सानदानमे भनेको तिन तला र्याक।
मतलब नम्बरको पछाडि इचिदानमे निदानमे लगाएर राखियो भने यो एक तला र्याक, दुई तला र्याक भन्ने बुझिन्छ। लेसन 23 को मिनिङ यति नै।
लेसन 24 को मिनिङहरू।
कुरेमास भनेको मलाई दिनु, गिभ मी। ओकुरिमास भनेको पठाउनु। ओकोरिमास भनेको रिसाउनु। इरेमास भनेको राख्नु, बनाउनु, अन गर्नु। स्यौकाइसिमास भनेको परिचय गर्नु। आन्नाइसिमास भनेको चिनाइदिनु, बताइदिनु। सेचुमैसिमास भनेको व्याख्या गर्नु। चुरेटे इकिमास भनेको सँगै लिएर जानु। चुरेटे किमास भनेको सँगै लिएर आउनु। जेन्बु भनेको जम्मा। जिबुन्डे भनेको आफै। जिबुन्नो भनेको आफ्नो। होकानी भनेको अन्य। ओबेन्टो भनेको टिफिन बक्स, लन्च बक्स भन्ने बुझिन्छ यसलाई। रेकिसी भनेको इतिहास। स्याकाई भनेको समाज। आकाच्याङ भनेको भर्खर जन्मेको बच्चा। ओकासी भनेको मिठाई। ओजिसान अथवा ओजिच्याङ भनेको बाजे। ओबासान अथवा ओबाआच्याङ भनेको बजे। हाहानुही भनेको मदर्स डे। वागोन्स्या भनेको स्टेसनमा राखेको साधन अथवा गाडीहरू। होमोसुते भनेको होमस्टे। लेसन 24 को मिनिङ यति नै।
लेसन 25।
खङ्गाइमास भनेको सोच्नु। चुकीमास भनेको ठाउँमा पुग्नु अथवा झुट बोल्नु। रिउगाकुसिमास भनेको विदेशमा अध्ययन गर्नु। तोरीमास भनेको फोटो खिच्नु, उमेर बढ्नु, चोर्नु, सामान पास गर्नु। तारीमास भनेको सम्पत्तिले पुग्नु। गाम्बारीमास भनेको कोसिस गर्नु। ओकीमास भनेको राख्नु। उसो भनेको झुट। इनाका अथवा जिमोटो भनेको मातृभूमि, जन्मेको ठाउँ। ताइसिकान भनेको दूतावास, एम्बेसीलाई भन्ने गरिन्छ। मोसी भनेको यदि। टेन्किन भनेको सरुवा हुनु। कोटो भनेको चिज अथवा कुरा। दौजो ओगेन्किदे भनेको बेस्ट अफ लक। इरोइरो ओसेवानी नारिमासिता भनेको धेरै सेवाहरू पाए, त्यसको लागि धन्यवाद भनेको हो। सेम्पाई भनेको आफूभन्दा जानेको व्यक्ति, सिनियर व्यक्ति। सेन्सिन पोकु भनेको विकसित। इप्पाई नोमिमास्यो भनेको सँगै पिउँ। गुरुकु भनेको समूह। च्यान्सु भनेको मौका। लेसन 25 को मिनिङ यति नै।